हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा मैले क्लास 4 को नेपाली सब्जेक्टको पहिलो त्रैमासिक परीक्षा 2082 को क्वेसन पेपर लिएर आएको छु र यस्तै क्वेसन खास गरी यहाँबाट कुनै कुनै क्वेसनहरू तपाईहरुको सेकेन्ड टर्मिनल इक्जाममा पनि आउँछ र थर्ड टर्मिनल इक्जाममा पनि आउँछ र यो भिडियोमा म यसको सल्युसनहरू पनि तपाईहरुलाई बताउँछु र अहिले नै भिडियोलाई लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस्। ल साथीहरू, भिडियोलाई स्टार्ट गरौँ। यहाँ 1 नम्बरमा छ, तल दिएका शब्दको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस्। अब के छ भन्दाखेरि एकता छ। एकताको अर्थ के हुन्छ? एक हुँदाको अवस्था। यो हेर्नु होला, यहाँ एकता छ र यसको सही एन्सर हुन्छ, यसको जोडा मिलाऊ, एक हुँदाको अवस्थासँग मिलाउनु होला। र यस्तै छाया छ, छाया प्रकाश छेकिँदा पर्ने ओझेल। अब यस्तै लक्ष्य छ, लक्ष्यको हामीले हासिल वा प्राप्त गर्नुपर्ने कुरा, यो हो एन्सर। र अटल, अटल भन्दाखेरि पर्वत जस्तै स्थित, अटल रहने, कुनै काममा एकदम उभिने, पर्वत जस्तै उभिने त्यो हुन्छ। मुस्कान भन्दाखेरि मुस्कुराउने काम, मुस्काउने काम, मुस्काउने लेखिएछ, मुस्कुराउने हो। र यो लक्ष्य, लक्ष्यको हासिल वा प्राप्त सबै भयो र अटल सबै भयो। अब हामी 2 नम्बरमा जान्छौँ। यहाँ छ उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। अब यहाँ जुन यहाँ एउटा चारवटा यहाँ अप्सनहरू दिएको छ र जुन जुन अप्सन सही छ चारवटै क्वेसनको, त्यसको उपयुक्त एन्सरमा हामीले टिक लगाउने हो। अब यहाँ निधो शब्दको उस्तै अर्थ दिने शब्द कुन हो? निधो भन्दाखेरि यहाँ टुङ्गो, टुङ्गो हुन्छ यसको एन्सर। र खा नम्बरमा छ चङ्ख शब्दको उल्टो अर्थ दिने शब्द कुन हो? यसको सही एन्सर हो चलाक, चलाक, चलाक नै, चलाक होइन, सोझो हो। चङ्ख, चङ्ख भन्दाखेरि अलि त्यस्तो हुन्छ र यो सोझो, यसको एन्सर सोझो हुन्छ। पातलो शब्दको उल्टो अर्थ दिने शब्द कुन हो? पातलो भन्दाखेरि यसको उल्टो मोटो हुन्छ, मोटो अथवा बाक्लो, बाक्लो। सो यहाँ एन्सर दिएको छ बाक्लो र हामीले यही एन्सर लेख्न सक्छौँ बाक्लो। आमा शब्दको उस्तै अर्थ दिने शब्द कुन हो? आमा भन्दाखेरि माता र यहाँ माता भयो यसको एन्सर। र यस्तै 3 नम्बरमा दिएछ कोष्टकबाट उपयुक्त शब्द छानी खाली ठाउँमा भर्नुहोस्। अब यहाँ तीन तीनवटा, कुनै कुनैमा दुई दुईवटा अप्सनहरू दिएको छ र त्यही हामीले यहाँ खाली ठाउँमा भर्ने हो सही एन्सर। र अब यसको के हुन्छ भन्दाखेरि पुस्तक पढ्छ, उनी पुस्तक पढ्छ हुँदैन, ऊ पुस्तक पढ्छ, यो हुन्छ। अब यहाँ मा यदि गर्छौँ भने मा पुस्तक पढ्छ, यो हुन्छ हुँदैन। सो यसको सही एन्सर हुन्छ ऊ पुस्तक पढ्छ। अब यस्तै खा नम्बरमा छ मा डट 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 कलम छ। अब मा लागि कलम छ, यो त हुँदैन। सो यसको एन्सर हुन्छ मासँग कलम छ। अब लेख्नु होला एन्सर, आफ्नो कापीमा लेख्दै गर्नु होला। अब यहाँ छ डट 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 मिलेर पढ्छन्, यसको हुन्छ उनीहरू मिलेर पढ्छन्। अब यदि हामी भन्छौँ भन्दाखेरि हामी मिलेर पढ्छन्, यस्तो हुँदैन र यसको सही एन्सर हुन्छ उनीहरू मिलेर पढ्छन्। अब यस्तै घा नम्बरमा छ बुबाले मेरो डट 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 पुस्तक ल्याउनु भयो, मेरोतिर पुस्तक ल्याउनु भयो, यो हुँदैन र यो हुन्छ मेरो लागि, कसको लागि? मेरो लागि पुस्तक ल्याउनु भयो। अब यसको एन्सर हुन्छ लागि। अब यस्तै छ घर डट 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 बाटो बन्दैछ, घरभित्र बाटो बन्दैछ, भित्र कहीँ घरको भित्रमा बाटो बन्छ? बन्दैन। सो यसको एन्सर हुन्छ घर अगाडि बाटो बन्दैछ। अब यहाँ यसको एन्सर लेख्नु होला घर अगाडि, यो अगाडि हुन्छ यसको एन्सर। र अब यस्तै 4 नम्बरमा छ डट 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 पसल जानुहोस्, मा पसल जानुहोस्, यो हुन्न, यो हुन्न। र यहाँ उहाँ पसल जानुहोस्, यो हुन्छ हुँदैन। यसको एन्सर हुन्छ तपाईँ पसल जानुहोस्, यही हो। अब यस्तै 4 नम्बरमा छ तल दिएका प्रश्नको उत्तर दिनुहोस्। यो प्रश्न तपाईहरूको किताबमा छ र त्यही किताबहरूको प्रश्न मैले राखिदिएको छु, यसको उत्तर किताबमा छ, त्यही पढेर यसको उत्तर लेख्नुहोला। र यस्तै तपाईहरूको फर्स्ट टर्मिनलमा इक्जामहरू क्वेसनहरू आउँछ र सेकेन्डमा पनि यहाँबाट कुनै कुनै क्वेसनहरू, व्याकरणको क्वेसनहरू र यस्तै आउँछ र सेम टु सेम आउँदैन साथीहरू। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।